किसान वा फोहोरी देख्नेले मजदुरलाई पनि फोहोरी देख्छ। हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको छाना नाना खाना जनताको निम्ति प्रबन्ध गर्नुपर्छ, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्नुपर्छ, गाई बाँध्नेहरूको पक्षमा राज्य सत्ताले काम गर्नुपर्छ, टाई बाँध्नेहरूको बिचौलिया बन्नु हुँदैन भन्ने मान्यता हर्क साम्पाङ राख्छन्। उतातिर आलिसान अट्टालिकामा हुर्किएका, काजु खाँदै हुर्किएका बालेन शाह चाहिँ यस्ता सहरी बाबु जस्ता साथीहरूले लो साथी जाउँ त ऐसलोको झ्याङमा पिङ खेलौँ भनौँ भने गुटुटु कुद्ने खालका, अथवा बुवालाई बाबा यो चिउराको बोट कस्तो हुन्छ भनेर सोध्ने टाइपका मान्छे परे होइन। हर्क साम्पाङ ठेला उठाएर आएको त्यस्तो जो सहरी बाबु छ उसको मनमा स्वाभाविक रूपमा गरिबको पसिना गनाउँछ, फ्रेन्च अत्तर मात्रै बास्ना आउँछ। र हामी त एउटा किसान फोहोरी बाहिर भौतिक रूपमा देखे पनि उसको आत्मा सफा भएको देख्छौँ, तर यिनले त किसान वा फोहोर देख्दा रहेछन्। यो फोहोरी किसान भन्ने शब्द लेख्दा चाहिँ उनको आँखामा हर्क साम्पाङको बिम्ब नाचेको रहेछ के, त्यहाँ प्रतीकको रूपमा चाहिँ ए यो हर्के हवलदार टाइपको मान्छे भन्ने आएको होला भन्ने लाग्छ। उनी त्यसै भन्छन् रे, त्यसै गर्छन्। त्यसकारण यो अहिले किसानहरूले, मजदुरहरूले, सीमान्तकृत वर्गहरूले खुब आलोचना गरिरहेछन्। देश राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको चर्चा भएको छ। किसान वा फोहोरी देख्ने बालेन शाह तपाईँलाई थाहा छ, तपाईँलाई मोजका साथ राजा महाराजा जस्तो मस्त छ खान भोजनको प्रबन्ध गरिदिने, तपाईँको ताउलो वा जाउलो पकाइदिने यिनै किसान हो। यिनै किसानले तरतरी पसिना चुहाएको हुनाले, हिलो बदलोमा बसेर श्रम गरेको हुनाले तपाईँ हाम्रो पेट भरिएको छ। भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गरेर देशलाई झिलिमिली गरौँ, विकसित गरौँ भने न अख्तियारलाई शक्तिशाली बनाइएको छ, न सम्पत्ति शुद्धिकरण एक्टिभ छ। यसो गरे जस्तो झारा टार्ने कामहरू भएको हुनाले यो सरकारको औचित्यता सकियो भन्ने अर्थमा जान सकिन्छ। र त्यसको लागि चाहिँ अब तिहारमा भाइटिका लगाउन्, चेलीबेटी हुन् सुशीला कार्की पनि। म दुर्गा प्रसाईले जस्तो स्ल्याङ वर्ड प्रयोग गर्न सक्दिनँ। फ्री तिब्बतवाला अथवा बारबारा फाउन्डेसनको डोनेसनमा पालिएका जो मान्छेहरू छन् यिनीहरूले गर्ने यही हो। अब क्याबिनेटमै बारबारा फाउन्डेसनका मान्छे छन्, बाहिर तपाईँ किन खोज्नुहुन्छ? उनका संरक्षकहरू त्यहीँ छन्। यो त पब्लिक दबाब खेप्न नसकेर र प्रहरीको आक्रोश, प्रहरीले धन्यवाद चन्द्र कुबेर खापुङ जस्तो एउटा स्पष्ट राष्ट्रवादी दृष्टिकोण भएको प्रोफेसनल आइजी साहबलाई म एकदम सेल्युट गर्छु। उहाँको कार्यकाल छोटो छ, तर उहाँले प्रहरी सङ्गठनको मनोबल गिर्न दिनु भएन र उहाँले हेर्नुहोस् त, उहाँले एक एक अपराधीहरू पक्राउ गर्नुभएको थियो, सबै गृहमन्त्रीको आदेशमा छोडियो भन्ने बित्तिकै जेनजी संविधान, जेनजीको नाउँमा घुसपैठ गरेका नक्कली जेनजी सुदन गुरुङहरू अहिले के भयो, संविधानभन्दा माथि मन्त्रालय विभागमा गएर आदेश दिने, यो गर्ने ऊ गर्ने, कहीँ न कहीँ बालेन शाह यो जेनजी, कथित जेनजीको प्रतिनिधि सुदन र यो टिओबीवालाको आन्द्रा घाँसिएको देखिन्छ।
आज हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
नेकपा एमाले यो संसद विघटनको विरुद्धमा आफू रहेको र आफू अदालतमा जाने प्रक्रिया अहिले नजाने आफू भन्ने कुरा गरिरहँदा अहिले केही अधिवक्ताहरूले सर्वोच्चमा गएर यो संसद विघटन विरुद्ध मुद्दा हालेका छन्। यो विषयलाई कसरी लिइरहनु भएको छ?
अब यसलाई कसरी हेर्नु पर्यो भने यो चलाखीपूर्ण अभिव्यक्ति हो। पार्टी आफै नजानी तर पार्टी निकटका वकिलहरू गएर सुशीला कार्कीको सरकार गैर संवैधानिक तरिकाले बन्यो, संविधानको कुनै पनि धारा उपधाराले यो सरकारलाई रिकग्नाइज गर्दैन भनेर यसको लेजिटिमेसीको विषयमा प्रश्न उठाएर आज रिट पर्यो। मैले भनेकै थिएँ कि योभन्दा अगाडि न्यायमूर्ति सम्माननीय प्रधान न्यायाधीशज्यूले भग्नावशेष जस्तो भएर जलिरहेको सर्वोच्च अदालत अगाडि बसेर एउटा इन्टरभ्यू दिनुभएको थियो। त्यसमा उहाँले स्पष्ट रूपमा सर्वोच्च अदालतमा कुनै रिट आयो भने संसद पुनर्स्थापनाको विषयमा रिट आउन सक्छ, त्यस विषयमा हामी सुनवाई गर्छौँ भनेर भन्नुभएको थियो। यसको मतलब अदालत पूर्व तयारीमा छ, अर्थात् उसले माइन्ड सेट बनाइसक्यो, ऊ पूर्व अनुमान गर्दै बसेको छ कि रिट आउनेछ, त्यसपछि सुनवाई गरेर के सुशीला कार्कीको सरकारलाई गैर संवैधानिक करार गरेर उनलाई विदाई गरेर उनको सरकार विघटन गरिदिएर संसद बिउताउँदैछ सर्वोच्च अदालतले। यो विषयमा पनि धेरैले बेनिफिट अफ डाउट लिएका छन्, काफी हदसम्म व्याख्या विश्लेषण भएको छ। जहाँसम्म नेकपा एमाले अहिले संसद पुनर्स्थापनाको रिट लिएर पार्टी नै नजानी भन्ने कुरा छ। जब कोही रिट लिएर पार्टीकै मान्छे वकिलको रूपमा जान्छ भने पार्टीले चाहिँ किन दुःख गरिरहनु पर्यो, किन अहिले रिट नजाओस्, यो सरकार विरुद्ध रिट हाल्नेलाई तारो बनाउन सक्छन् भनेर पनि ब्याक हटेको हुनसक्छ। खैर, अब रिट गइसक्यो, रिट गयो भन्ने बित्तिकै यसलाई अग्राधिकार दिएर त्यहाँ रिटलाई दर्ता पनि गरियो। मैले पहिल्यै भनेको थिएँ कि वास्तवमा संविधान त व्याख्या गर्दा यो सरकार डेन्जर जोनमा जान्छ, किनभने तपाईँ अरू परिस्थिति सर्कमटान्सेसहरू केही नहेर्नुहोस्, सिचुएसन नहेर्नुहोस्, मात्र संविधान पल्टाउनुहोस्। संविधानको लेटर एन्ड स्पिरिटमा हाम्रो कन्स्टिट्युसनको अन्डरमा रहेर व्याख्या गर्दा कुन धारा उपधाराले सरकार चिन्छ? पहिलो कुरो धारा 169 स्पष्ट रूपमा के लेखेको छ भने कुनै पनि राजकीय पदमा पुगिसके, कुनै पनि संवैधानिक प्रमुख भइसकेको इभन प्रधान न्यायाधीश अथवा कसैले राजकीय पद लिन नमिल्ने भनेर प्रतिबन्धात्मक अवस्था छ। अहिले त संविधानको धारामा संविधानमाथि नै ग्रहण लगाएको अवस्था छ, अघोषित सैनिक शासनै हो यो। संविधान अब कस्तो छ भने यो खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार। एकातिरबाट हेर्दा यो सरकारलाई अन्तरिम भन्न पनि चाहने, अर्कोतिर अन्तरिम हुनको लागि अन्तरिम संसद र अन्तरिम संविधान अन्तर्गत बनेको सरकार होइन। हेर्नुहोस् है कम्प्लिकेसन। अनि दोस्रो कुरो, जेनजी सहितको अन्तरिम संसद छैन, अनि जेनजीको भावनाको प्रतिनिधित्व छैन। जेनजीको नाउँमा नक्कली जेनजीहरू सुदन गुरुङ टाइपका मान्छे आफूलाई मेन्टर सम्झेर मन्त्रालय र विभागमा थर्काउँदै हिँडेका छन्, राजीनामा माग्दै र आदेश दिँदै हिँडेका छन्। उनी कुन स्रोतबाट आए, उनको अथोरिटी के हो भन्ने कुरो पनि प्रष्ट छैन। हामीले दलतन्त्र अचाक्ली भयो, लोकतन्त्र वास्तविक रूपमा अगाडि बढौँ, यसमा समाजवादी लेभल लगाउँ भनेर अगाडि बढौँ, तर यहाँनिर जेनजीको आन्दोलनमा अपहरण गरेर यो त एनजिओ तन्त्रमा तब्दिल गरे भन्ने बित्तिकै विदेशी चलखेल पनि व्यापक भयो। जेनजीहरू पनि आन्दोलनको लागि सडकमा आउँदैछन्, तर जब संविधानको कुरा गर्ने भने यसको लेटर एन्ड स्पिरिटमा धारा 68 67 कसैले पनि सुशीला कार्कीलाई चिन्दैन। किन? धारा 67 68ले पनि स्पष्ट रूपमा प्रतिनिधि सभा सदस्य नै प्रधानमन्त्री हुने प्रावधान राखेको छ र बहुमत प्राप्त प्रतिनिधि सभा सदस्यहरूले दलले अनुमोदन गरेको व्यक्ति नै प्रधानमन्त्री हुने परिकल्पना गरेको छ। अब यो संविधान अन्तर्गत त्यो सम्भवै छैन। सुशीला कार्कीलाई त डक्ट्रिन अफ नेसेसिटी अन्तर्गत आवश्यकताको सिद्धान्तको आधारमा प्रधानमन्त्री चुनिएको भनिएको छ। त्यसकारण गहिरो कन्स्टिट्युसनल क्राइसिस, गहिरो संवैधानिक सङ्कट आउने अवस्था हुनाले अब अदालतमा रिट गएको छ, झन् डरमर्दो अवस्था हुनसक्छ। एकातिर सुशीला कार्कीले तिहार मनाएर राजीनामा दिए त बाटो खुल्थ्यो होइन, अन्तरिम संसद बनाएर अन्तरिम संविधान लेखेर अब आवश्यकता सुशीला कार्कीले जेनजीको कुनै पनि माग सम्बोधन गर्नु भएन, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गरौँ भन्दा त्यो पनि मान्नु भएन, परम्परागत संसदीय वेस्टमिनिस्टर शैलीकै चुनाव हुने भयो। अनि अर्को कुरो 6 महिनाभित्र चुनाव गर्ने ग्यारेन्टी पनि छैन, चुनावको तयारीमा यो सरकार लागेको पनि छैन। तेस्रो कुरो भनेको वैदेशिक हस्तक्षेप अन्त्य गरौँ भने झन् बढी वैदेशिक हस्तक्षेप, बारबरा फाउन्डेसनको प्रतिनिधि नै मन्त्री, अनि त्यसपछि समता फाउन्डेसनका मान्छे मन्त्री, फ्री तिब्बतवालाहरू खुलेआम टिओबीको टी सर्ट लगाएर चलखेल गरिरहेका छन्। मन्त्रालय र विभागमा जम्मै विदेशी प्रतिनिधिहरू, विदेशी पात्रहरूको चलखेल छ भन्ने बित्तिकै राजदूतहरूको अचाक्ली सक्रियता छ, एमसिसी कार्यान्वयनमा लानको लागि तीव्र दबाब छ। अर्कोतिर प्रदेशको गज्याङ गुज्याङ अन्त्य गरौँ है, प्रदेशको लफडा पनि अन्त्य गरौँ, सेतो हात्ती सरह पाल्न सकिँदैन भने प्रदेश पनि जिउका तिउ छ, यसको संरचनामा कुनै सुधार भएको छैन। अनि अर्को कुरो चाहिँ भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गरेर देशलाई झिलिमिली गरौँ, विकसित गरौँ भने न अख्तियारलाई शक्तिशाली बनाइएको छ, न सम्पत्ति शुद्धिकरण एक्टिभ छ। यसो गरे जस्तो झारा टार्ने कामहरू भएको हुनाले यो सरकारको औचित्यता सकियो भन्ने अर्थमा जान सकिन्छ। र त्यसको लागि चाहिँ अब तिहारमा भाइटिका लगाउन्, चेलीबेटी हुन् सुशीला कार्की पनि। म दुर्गा प्रसाईले जस्तो स्ल्याङ वर्ड प्रयोग गर्न सक्दिनँ होइन, त्यो विषयमा एकछिनपछि तपाईँले सोध्ने सम्भावना छ होइन। बसेर टोइलेट बाथरुम गर्न नसक्ने मान्छे भनेर लैङ्गिक हिंसा हुने गरी दुर्गा प्रसाईले स्ल्याङ वर्ड बोलेका छन्। राजनीतिक रूपमा असहमति राख्न सकिन्छ, म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्न सकिन्छ, सबै कुरो गर्न सकिन्छ। तर अपमान गर्ने, कसैमाथि गाली गलौज गर्ने, कसैलाई लैङ्गिक हिंसा हुने गरी हेपेर बोल्न पाइँदैन। र जहाँसम्म मलाई लाग्छ सुशीला कार्कीले औचित्यता गुमाइसक्नुभयो। 5 दिनमा भ्रष्टाचार अन्त्य हुन्छ भनेर यसरी 5वटा औँला पन्जा देखाएको अहिलेसम्म केही पनि छैन। उता अपरिपक्व सञ्चार मन्त्री बोल्न थाल्नुभयो, 1 वर्षमा पनि हुँदैन, 2 वर्षमा पनि हुँदैन, it takes time भन्न थालिसक्नुभयो। त्यसकारण मान्छे निराश भएका छन्। भोलि यस्तो अवस्था नआओस् कि लाखौँ लाख जेन्जीहरू सडकमा उत्रिएर उनीहरू बिल्कुल गान्धीवादी शान्तिवादी तरिकाले उत्रिएर राजीनामा माग्दाखेरि मडागास्करको राष्ट्रपति भाग्नु पर्यो रे। फेरि नेपालमा हिजो सत्ता पलट भएको छ 36 घन्टामा। अब 36 घन्टा होइन, 3 घन्टाभित्र सुशीला कार्कीले राजीनामा दिनुपर्ने अवस्था आउन सक्छ। जेन्जी आफैमा 1996देखि 2013सम्म जन्मिएको जेनेरेसन हो। उनीहरू राजनीतिमा नेतृत्व गर्न अहिले सक्दैनन्। उनीहरूले मेन्टर अभिभावक मानेर अब रवि लामिछाने जेलमा हुनुहुन्छ भन्ने बित्तिकै बालेन शाह त अब किसानहरूलाई पनि गिजाउने फोहोरी भन्ने लुसिफर देखिए, त्यसकारण हर्क साम्पाङलाई नै अगाडि लगाएर अथवा विद्यादेवी भण्डारीज्यूलाई नै मेन्टर मानेर जानुपर्ने अवस्था आउन सक्छ। भोलि विद्यादेवी भण्डारीज्यूको नेतृत्वमा सरकार बनाएर शक्तिशाली उप प्रधानमन्त्रीको रूपमा, गृहमन्त्रीको रूपमा हर्क साम्पाङलाई ल्याउनु भयो भने हामी पनि कुनै मन्त्रालय सम्हालौँला, देश बनाउँला, ठिकै छ नि।
जसरी तपाईँले अहिले एमालेको कुराहरू यसरी गरिरहँदा काङ्ग्रेसका सभापति 34 दिनपछि बल्ल आज देखा पर्नुभयो। उहाँले कार्यवाहक सभापति पनि खड्काजीलाई,
पूर्णबहादुर खड्का,
पूर्णबहादुर खड्काजीलाई सुम्पने भनेर छोडेर जानुभयो स्वास्थ्यको हिसाबले। तर ओलीजीले चाहिँ आफ्नो सभापतित्व छोड्न किन चाहनुहुन्न?
एउटा कुरा है, शेरबहादुर देउवाले धेरै कामहरू मिस्टेक गरे पनि यो चाहिँ ठिक काम गर्नुभयो है। किनभने मान्छेले भन्छन्, के के भन्छन्, कन्ट्रोभर्सीमा ल्याउँछन्, तर पूर्णबहादुर खड्का भनेको कि त तपाईँहरू प्रमाण लिएर आउनु पर्यो, फलाना तिलाना ढिस्काना ठाउँमा फलानाको नाउँमा सम्पत्ति राखेको छ, कालो धन थुपारेको छ भनेर हल्ला गरेर हुँदैन नि, त्यसको प्रमाण चाहियो। अहिलेसम्म श्री कृष्णप्रसाद भट्टराई जो सन्त नेता हुनुहुन्थ्यो, श्री गणेशमान सिंह बीपी कोइरालाको आदर्शमा हिँडेको बिरला कोटी मान्छेमध्ये, दुर्लभ मान्छेमध्ये काङ्ग्रेसको पदाधिकारीमा ती एक पात्र छन् पूर्णबहादुर खड्का, जसलाई मैले भेटेको पनि छु। उनले अस्ति ओपन च्यालेन्ज गरेका छन्। सुर्खेतमा उनको भाइ डाक्टर डम्बरबहादुर खड्काको घर जलाइयो। उनीहरू जमिनदार फ्यामिलीको मुखिया खलक्कै मान्छे रहेछन् र उनले भनेका छन् राजनीतिमा लाएर 4 आना जग्गा पनि जोडेको मलाई देखाइदिनुहोस् भनेका छन्। यी गगन सगन यिनीहरूभन्दा धेरै फार बेटर मान्छे हुन् र काङ्ग्रेस जनहरूको विवेक पुग्छ भने महाधिवेशन, अर्ली महाधिवेशन गर्ने भनेका छन्, विशेष महाधिवेशन। विशेष महाधिवेशनमा पनि त्यो महाधिवेशनका प्रतिनिधिहरूले भावी सभापतिको रूपमा पूर्णबहादुर खड्कालाई नै ल्याउनुपर्छ। उनी नै सज्जन छन्, इमान्दार छन् भन्ने देखिन्छ र यसबाट नेकपा एमाले पाठ सिक्नु पर्यो। शेरबहादुर देउवाजीलाई खुकुरीको चोट लाग्यो, आतङ्कित हुनुभएको छ, रक्ताम्य हुनुभयो, आज उपचार गरेर बाहिर आउनुभयो, अब फेरि बुढेसकाल होइन, अब भन्न त उहाँ 3 सालको जन्म भन्नुहुन्छ, तर पर्यवेक्षकले दाबी गरे अनुसार, नजिकबाट बुझ्नेहरूले भनेअनुसार उहाँ 2000 सालको हो। 2000 साल भन्नाले पनि 82 वर्ष पुगिहाल्नुभयो। अब म्याडम आरजु पनि तर्सिनु भएको छ, ठुलो हिंसा भएको छ उहाँहरूमाथि, अब कर्मको फल भोगेको भन्ने कि के भन्ने। अब राजनीतिकबाट बिस्तारै उहाँ अस्ताउनु भयो र उहाँले कार्यवाहकको रूपमा जुन छनौट गर्नुभएको छ त्यो उपयुक्त छनौट हो। बधाई छ, हार्दिक बधाई छ, शुभकामना छ। पूर्णबहादुर खड्काजी कार्यवाहक सभापतिको रूपमा आउनुभएको छ। अब नेकपा एमालेमा हलचल छैन। हामीले भनेको कुरा के हो भने तत्काल ग्रेसफुल एक्जिट त हुन सकेन, सम्मानजनक बहिर्गमन हुन नसके पनि हामी अपमानजनक घोक्रे ठ्याकको पक्षमा अहिले छैनौँ, तर इतिहासले बाध्य नबनाओस् त्यसो गर्न। केपी शर्मा ओलीले तत्काल राजीनामा दिएर अवकाश दिएर बाटो खोल्नुपर्छ र तत्कालको लागि चाहिँ ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष बनाएर महाधिवेशनमा जानुपर्छ, मङ्सिरमा गर्ने भनेको छ। त्यसपछि विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता खुल्ला गरेर महाधिवेशनमा गएर विद्यादेवी भण्डारीज्यूलाई पार्टी अध्यक्ष बनाएर, किनभने उहाँ स्वच्छ छविको हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, जननेता मदन भण्डारीको विचार र भावनाको प्रतिनिधि हुनुहुन्छ, त्यसैले उहाँलाई नै अगाडि सार्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो छाँटकाँट भएन। केपी शर्मा ओलीज्यूलाई नै महाधिवेशन आयोजक मूल समारोह समितिको प्रमुख बनाएर जाने छाँटकाँट छ। यसले त पार्टीमा रूपान्तरण आएन, नयाँ पुस्ताले चान्स पाउने सम्भावना कम भयो। त्यसैले गर्दा काङ्ग्रेसबाट झिनो भए पनि पाठ सिकौँ र हामीले पनि कोर्स बदलौँ, रूपान्तरणमा जाउँ, पार्टीमा ड्रास्टिक चेन्ज ल्याउनुपर्छ, टेस्टेड एन्ड फेल्डलाई पनि निकाल्नुपर्छ र टेस्टेड एन्ड पास्ट 5% होला भने तिनीहरूलाई मौका दिनुपर्छ, नत्र भने हामी जस्तो नन टेस्टेड मान्छेहरू छौँ जो देश चलाउन पार्टी चलाउन योग्य छौँ।
जसरी यो हाम्रो नेपालमा भ्रष्टाचार मौलायो, बेथिति बढ्यो भनेर 23 र 24 गतेको आन्दोलनपछि प्रधानमन्त्रीसहित हेलिकप्टर चढेर भाग्ने अवस्था आएको थियो। अहिले उहाँहरूले आफ्नो टाउको उठाउन सुरु गरिसक्नु भएको छ। तर एउटा समाचार हिजो के आयो भने दीपक खड्काले परिवारसहित छाडे देश, भारत हुँदै अमेरिका पुगेको चर्चा भनेर समाचार आयो। के अब भाग्न सुरु गरेका हुन् नेपाली नेताहरू?
यी दीपक खड्का भन्ने छोटो समयमै अति अलोकप्रिय भएका पूर्व ऊर्जा मन्त्री हुन्। कुलमान घिसिङले ऊर्जा मन्त्रालयको कमान सम्हालिसकेपछि यी हायतोबा भए भनिन्छ। अब यिनको दरबार जत्तिकै विशाल घर, रहस्यमय सम्पत्तिको यी मालिक भए। जापान बसेका थिए, हाइड्रोको मालिक हुन्, इन्ट्रेस्ट ग्रुपसँग जोडिएको भन्ने कुरा त आएको थियो, तर यिनको घरमा पनि थुप्रो पैसा जल्यो होइन। यी अरबपति रातारात भएको पोलिटिकल सेटिङबाट यस्तो मान्छे आए भन्ने कुरो त्यतिखेर पनि चर्चा चलेको हो। अब यिनले विगतमा सुशील कोइरालालाई चढ्ने गाडी दिए भन्थे, के भन्थे, शेरबहादुर देउवालाई नै लाभान्वित गराए भनिन्छ। र यी मान्छे भने कस्तो भने स्वर्गीय बसन्तमान सिंह अधिकारी, जो तपाईँको मिडियामा पनि कैयौँचोटि इन्टरभ्यू दिनुभएको छ, उहाँ बितेर जानुभयो, सङ्खुवासभाकै हो, यी पनि सङ्खुवासभाका। यी मान्छे राप्रपामा प्रवेश गर्ने तयारी गरेका थिए रहेछ। त्यतिखेर राप्रपा भन्दा पनि सूर्यबहादुर थापाको पार्टीको नाम चाहिँ जनशक्ति पार्टी थियो, जनशक्ति पार्टीमा प्रवेश गर्न खोजेका थिए, तर भाग्य दैव संयोग यिनी काङ्ग्रेसमा प्रवेश गरेर तरक्की गरे। छोटो समयमा यिनी मन्त्री बने, तर जसरी आए उसै गरी गए। हुन त उनले अमेरिकामा उनको आफन्तको उपचार गर्न जान लागेको भारतमा भनेका छन् क्यारे, तर यिनी अमेरिका पलायन भएको कुरा आएको छ। यी आतङ्कित भएको छन्। सम्पत्ति शुद्धिकरणले पनि उनको सम्पत्तिको विवरण लिइरहेछ होइन, उनको अनुसन्धान हुँदैछ भन्ने बित्तिकै जसरी आए झिलिक्क देखिए, मिलिक्क हराए, धुमकेतु जस्तो आए त्यसै गरी हराए। यसलाई आश्चर्यजनक रूपमा लिनु हुँदैन, तर अध्ययन अनुसन्धान गर्नुपर्छ।
तर यो आन्दोलनपछि धेरै कुराहरू चाहिँ आत्तिएको त्यस्तो भन्दा भन्दै पनि माओवादीको नाम पनि इतिहास बन्दै भनेर एउटा समाचार आएको छ। माओवादीको नाम र सिद्धान्त फेर्ने, माओवादी परित्याग गर्नेहरूको तयारी बढिरहेको छ भन्ने समाचार पनि आयो।
के माओवादीको ट्रेडमार्क, लोगो, नाम सबै फेर्ने रे?
इतिहास बन्दैछ भनेर यसरी समाचार आयो।
कसले ल्यायो यो समाचार? अब होला कसैले ल्यायो होलान्। अब यो माओवादी नाममा उत्पात मोह राख्ने हुँदैन भनेर केही समय अगाडि प्रचण्डकै निकटका मान्छेले भनेका थिए। उनीहरूलाई इन्टरनेसनल टेरोरिस्टको ट्याग छ, त्यो हटाउनुपर्छ, धोइ पखाली गर्नुपर्छ। यिनीहरू सोसियल डेमोक्रेट हुन लायक पनि भएनन्, यी माओवादी पनि भएनन्। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो म गर्छु कि वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलन वर्गीय सोचबाट पुरै च्युत भएर निवर्गीय सोचमा गयो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, मिलोवान झिलास भन्ने एकजना दार्शनिक कोटिका महान लेखक हुनुहुन्थ्यो। उहाँले न्यू क्लास भन्ने एउटा किताब लेख्नुभयो 1960मा। न्यू क्लास अर्थात् नयाँ वर्ग, यो तानाशाही भ्रष्ट बिचौलिया टाइपको वर्ग कम्युनिस्ट पार्टीमा हाबी भयो। यो कम्युनिस्ट पार्टी भन्नाले परम्परा ढङ्गको कम्युनिस्ट पार्टी पनि भएन, अनि मोडरेट कम्युनिस्ट पार्टी पनि भएन। यसले जनताको इच्छा र भावनालाई पनि एड्रेस गरेन भन्ने बित्तिकै यो त भ्रष्टतन्त्रमा तब्दिल भएको हुनाले यो विषय घोत्रिनुपर्छ भन्ने विषय आएको छ। र अब माओवादी के रहेर सिद्धान्त पनि छैन, विचार पनि छैन, जम्मै कर्म नवउदारवादी, पैसा कमाउने। वास्तवमा नेपालमा कम्युनिस्टहरूको खडेरी नै लाग्यो, सच्चा कम्युनिस्टको। सच्चा कम्युनिस्ट भनेको त देशभक्त हुन्छ, इमान्दार हुन्छ। हुन त त्यो राजीव खत्रीले अब मार्क्सवाद लेनिनवाद यो जम्मै परित्याग गरौँ, पृथ्वीवाद मात्रै के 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 भने सुने। ती भाइको बिचरा त्यो कच्चा ज्ञानका पण्डित जस्तो टेलिभिजन नामक इडियट बक्समा कराएको कराई गरेर देख्छु, अटेन्सन सिकर जस्तो पनि लाग्यो। अब तिनलाई के थाहा छैन भने फिलोसफर, गायक वा एक हिसाबले भन्नुपर्दा धर्मगुरुहरू उनीहरू विश्व मानव हुन्छन्। जस्तो त्यसो भए गौतम बुद्धलाई हामी मान्दैनौँ भनेर Japan, America, Europe, rest of the वर्ल्डले भने हुन्छ नि, त्यसो भन्दैनन्। अनि नित्से हामी किन पढ्छौँ, हामी सुकरातको दर्शन किन पढ्छौँ, प्लेटोको आइडियल स्टेट किन पढ्छौँ, यति कुरा उनलाई हेक्का छैन। त्यसैले अब तिनले के गरेछन् भने पहिला टिओबी टी सर्ट लगाएका त्यो ग्रुपलाई ग्लोरिफाइड गरेर ओहो उनीहरू त दानी रहेछन्, बाइक समूह रहेछन् भनेर लेखे। पछि आफैले त्यो स्ट्याटस डिलिट गरेर अहिले फेरि टिओबीलाई आतङ्ककारी सरह हो, यसलाई कडा कारवाही गर्नुपर्छ भनेर आफै लेखिरहेछन्। यस्ता मान्छेहरूले गरेको व्याख्यामा म निर्भर हुन्न। अब जहाँसम्म कम्युनिस्ट पार्टीको कुरो छ, सायद यिनीहरू आत्तिएको प्रचण्डको त्यो ट्रकका ट्रक पैसाको फन्डाले होला जस्तो मलाई लाग्छ।
तपाईँले ट्रकका ट्रक पैसाको कुरा गरिहाल्नुभयो। पूर्व एआइजी देवेन्द्र सुवेदीज्यूले त्यो कुरा चाहिँ मिडियामा ल्याउनु भयो। 2 ट्रक पैसा पूर्व मन्त्रीकै रहबरमा माओवादी प्रचण्डको घरबाट चाहिँ सारिएको कुरा।
हो
तर यो कुरा विरुद्ध प्रचण्ड सचिवालय त साइबर ब्युरो गयो नि त।
हो यो अब यस्तो हो, उहाँ पेन्सन इटर एटेन्सन सिकर त होइन होला। राज्यको एआइजी, देशको एआइजी भनेको आइजी पछिको पद, एआइजी जम्मा 4 जना हुन्छ, आइजी एउटै हो। त 74 सालमा प्रचण्डको सरकार हुँदा आइजी बन्नको लागि तीव्र लबिङ गरेको स्वाभाविक पनि हो। एआइजी भएको मान्छेलाई आइजी बन्न मन लाग्छ र असफल भएका उनी प्रचण्डसँग रिसाएका छन् भनिन्छ। त्यही रिस र प्रतिशोधको आगोमा दन्दनी जलेर यसो भनेको भन्ने आधार छैन। फेरि एआइजी भइसकेको मान्छेले हचुवामा इन्टेलिजेन्स सूचना बिना यो कुरा ल्याउनु भयो भनेर पनि कसरी विश्वास गर्नु? उहाँ आफैले पनि टिकारामजीको पोडकास्टमा गएर मसँग भरपर्दो सूचना छ, तथ्य छ, इन्टेलिजेन्स सूचना छ भन्नुभएको छ। फेरि हेर्नुहोस् है, अचम्मको कुरो त्यति मात्रै होइन, यदि थियो भने उहाँको एउटा नैतिक इमान्दारिता त्यतिखेर आउनु पर्थ्यो। त्यो जुन गाडी उहाँले मन्त्री नै भइसकेको नेताको संरक्षणमा सेफ हाउसमा पुगेको छ भन्नुभएको छ नि, त्यो सेफ हाउस देखाइदिनु पऱ्यो नि उहाँले। उहाँको इन्टेलिजेन्स सूचना राज्यलाई दिनु पर्यो, सुशीला कार्कीको सचिवालयमा त्यो दर्ता गर्नु पर्यो, अथवा सुशीलाको गभर्मेन्ट नबन्दै उहाँ त प्रहरी आफ्नै संस्थालाई भन्नु पर्यो, प्रहरीको पूर्व रिटायर एआइजी पनि हो, मजाले उहाँले कम्युनिकेट गर्न सक्नुहुन्थ्यो। अथवा त्यो गाडी हिँड्दा हिँड्दै त्यो गाडीको नम्बर टिपाएर पक्राउ गर्नु पर्थ्यो। अब फेरि अर्को कन्ट्रोभर्सी के भने 2 करोड पनि भन्नुभएको छ, 2 ट्रक पनि भन्नुभएको छ। अब शास्त्रदत्त पन्तले त 7 ट्रक पैसा गयो भन्नुभयो। अझ एउटा कोकिन हिरोइन गाँजा पक्रिएको ट्रकको त्यो गोदामलाई मान्छेले यो पैसाको गोदाम, प्रचण्डको गोदाम पनि भने र प्रचण्डले यो जेन्जी मुभमेन्ट अगाडि नै यसो हुन्छ भन्ने थाहा पाएको थिए, त्यसकारण ट्रकका ट्रक पैसा सुनचाँदी त्यहाँबाट पास गरे, सेफ हाउसमा गए भन्ने कुरा भन्ने यो प्रतिनिधि पात्रको रूपमा देवेन्द्र सुवेदी देखिनु हो। देवेन्द्र सुवेदीजीको विषयमा हिजो जनआस्था न्युजमा आएको छ, धापासीको भव्य घरमा बसेर उहाँ पूर्व उहाँका सबै आफन्तहरू कङ्ग्रेस ब्याकग्राउन्डका मान्छे, त्यसकारण उहाँ प्रचण्डसँग प्रतिशोधमा यो भन्नुभयो भनेर भनेको छ। अब देवेन्द्र सुवेदीजीलाई एउटा मौका प्राप्त भयो, त्यो के भने अहिलेसम्म मिडिया ट्रायल थियो, अब कोर्ट ट्रायल हुन्छ। कोर्टमा गएर उहाँले प्रचण्ड अब तथ्य त दिनुभयो, अब प्रमाण दिनु पऱ्यो नि, यदि छ भने अब उहाँले भन्नु पऱ्यो, उहाँको इन्टेलिजेन्स सक्रिय हुनु पऱ्यो, कुन घरमा लानुभयो, देशमा छ कि विदेशमा छ कि हुन्डीबाट बाहिर पठाइसकेको छ कि यहीँ छ, त्यो कालो धन भन्नु पऱ्यो, त्यो पक्राउनु पऱ्यो। उहाँलाई नेपालीले फुलमाला लगाउनेछन्, प्रचण्डकै ठाउँमा राखेर उहाँलाई स्वागत गर्नेछन्। होइन भने अब कुरो के हुन्छ भने हामीले त कहिलेकाहीँ पब्लिसिटीको लागि पनि केही भनौँला, तर उहाँ त पेन्सन खाने मान्छे हो नि, उहाँले अटेन्सन सिकर हुन सुहाउँदैन। अब उहाँले प्रमाण दिन सक्नु भएन भने अब साइबर एक्टिभ भएर अदालतमा केस रह्यो भने उहाँलाई गाह्रो पर्छ। तर मलाई जहाँसम्म लाग्छ, हुन त प्रचण्डप्रति असीम अनुकम्पा ठान्ने, प्रचण्डकै कारण आफू न्यायाधीश भएर प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्री भएको सम्झने सुशीला कार्कीले प्रचण्डको फेभरमा निर्णय नगर्नु होला भन्न सकिँदैन, होइन? हुन त उहाँ केपी ओलीजीको पनि तारिफ गरेर थाक्नुहुन्न भन्ने भिडियो देखिया थियो। अनि उहाँलाई प्रधान न्यायाधीश बनाउने केपी ओली, त्यतिखेर अब स्वाभाविक रूपमा जो प्रधानमन्त्री हुन्छ त्यसरी सिफारिस गर्ने हो, र न्यायाधीश बनाउने बेला काङ्ग्रेस होइन, को थियो, प्रचण्ड थियो भन्ने कुरा पनि आएकै छ। भन्नाले अब तर देवेन्द्र सुवेदी अहिले प्रचण्ड र केपी ओलीको बर्खिलापमा यो सरकार बनेको ठान्ने कि नठान्ने भन्नाले उहाँलाई सुशीला कार्कीलाई अथवा अदालतलाई सूचना दिन सजिलो छ। त्यसकारण अब हेर्दै जाउँ यो मुद्दा के हुन्छ, साइबर क्राइम मुद्दा अगाडि बढाउँछ बढाउँदैन, त्यतिकै डिसमिस हुन्छ कि के हुन्छ, अथवा उहाँहरूले पनि धारा टार्नको लागि यसरी एउटा उजुरी दर्ता गरिएन भने भोलि पब्लिकले यो कुरा सत्य ठान्छन् र हामीलाई मार पार्छन् भनेर उजुरी धारा टार्नको लागि दिया हो कि साँच्चै दिया हो, त्यो पछि थाहा पाइएला।
यो जेनजी आन्दोलनमा बालेनको नाम चाहिँ एकदम उच्च रूपमा आएको थियो। उहाँले नै सहमति दिएर सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाए भन्नेहरू पनि भेटिए। तर हिजो उहाँले एउटा कविता लेख्नुभयो, उहाँको कविताको एउटा शब्दमा चाहिँ अहिले एकदम चर्चाको विषय बनिरहेको छ, जसले चाहिँ किसानलाई फोहोरी भनिएको छ। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
वास्तवमा भन्ने हो भने हर्क साम्पाङज्यूले एउटा दाबी गर्नुभएको छ, त्यो फोहोरी मलाई नै भने हो, बरु फोहोरी हर्क साम्पाङ भनेर लेखेका भए हुन्थ्यो भन्नुभयो। उहाँहरूको बिचको गाँड कराकर भुँडी फोराफोर भाँडा सुतारा उतार इन्ट्रेस्टिङ छ, नदीको दुई किनार हुनुभयो। हर्क साम्पाङज्यूलाई के लागेको छ भने उहाँ एमसिसी विरुद्ध उभिनुभयो, राष्ट्रियताको पक्षमा दह्रो खरो खडा हुनुभयो, उहाँ श्रमजीवी भएर खट्नुभयो, त्यसकारण उहाँलाई विदेशीहरूको इसारामा बालेन शाहकै अगुवाईमा गृहमन्त्री हुन दिइएन र बालेनको प्रिय पात्र ओम प्रकाशलाई ल्याइयो भन्ने उहाँको बुझाइ छ। त्यहाँदेखि उहाँहरूको झगडा चर्किएको हो। अब अहिले थामिने नामै लिँदैन, तर वास्तवमा उहाँको दृष्टिदोष हो। अब म तपाईँलाई भन्छु, हामी यस्तै त हो नि ब्रो टाइपको ऱ्याप गाएर ऱ्यापको क्षेत्रमा यमबुद्धको चेला हुँदै अगाडि बढेका यी ऱ्यापर पछि बालेन्द्र शाहको रूपमा मेयर पनि भए। मेयर त भए तर पद कति डिजर्भ गरे भन्ने त तपाईँलाई थाहा छ होइन। अब अहिले आएर जुन जेनजी मुभमेन्ट भयो त्यसमा यिनको असलियत बाहिर आयो र हर्क साम्पाङ र उनको वार पनि पर्यो। खास गरी विदेशी शक्ति केन्द्रको इसारामा यी काम गर्छन्। यिनले दमकल पठाएनन्, सिंहदरबार जल्न दिए। पहिल्यै सिंहदरबार जल्ने कुराको पटकथा मानसिक रूपमा यिनले लेखिसकेका थिए। त्यसकारण यी मान्छे मन्त्री हुन पनि अयोग्य छन्, यी मान्छेले के अरे यी मान्छे देश चलाउन अयोग्य छन् भनेर मान्छेले भनिरहेछन्। मन्त्री प्रधानमन्त्री अब कहिल्यै हुँदैनन् बालेन भनेर पनि भनेका छन्। र अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भने तपाईँले जो प्रश्न राख्नुभयो नि, वास्तवमा हेर्ने दृष्टिकोण वर्गीय हुन्छ कि। फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार, आनी छोइङ डोल्माको गीत छ नि। फुलको जस्तो संसार बनाउन फुलको आँखाबाट हेर्नुपर्छ। अब यहाँनिर दोषी चस्माको धुलो पुस्नुपर्छ र नयाँ सम्यक संसार हेर्नुपर्छ भन्ने एउटा विश्व दृष्टिकोण छ। यिनी कसैको मोला हिजा गरेर आए भनेर भन्न मसँग प्रमाण र तथ्यहरू छैन, तथ्य भयो भने प्रमाण छैन। तपाईँलाई एउटा कुरा भन्छु कि अब किसानलाई फोहोरी देख्नेले मजदुरलाई पनि फोहोरी देख्छ। हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको छाना नाना खाना जनताको निम्ति प्रबन्ध गर्नुपर्छ, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्नुपर्छ, गाई बाँध्नेहरूको पक्षमा राज्य सत्ताले काम गर्नुपर्छ, टाई बाँध्नेहरूको बिचौलिया बन्नु हुँदैन भन्ने मान्यता हर्क साम्पाङ राख्छन्। उतातिर आलिसान अट्टालिकामा हुर्किएका, काजु खाँदै हुर्किएका बालेन शाह चाहिँ यस्ता सहरी बाबु जस्ता साथीहरूले लो साथी जाउँ त ऐसलोको झ्याङमा पिङ खेलौँ भनौँ भने गुटुटु कुद्ने खालका, अथवा बुवालाई बाबा यो चिउराको बोट कस्तो हुन्छ भनेर सोध्ने टाइपका मान्छे परे होइन। हर्क साम्पाङ ठेला उठाएर आएको त्यस्तो जो सहरी बाबु छ उसको मनमा स्वाभाविक रूपमा गरिबको पसिना गनाउँछ, फ्रेन्च अत्तर मात्रै बास्ना आउँछ। र हामी त एउटा किसान फोहोरी बाहिर भौतिक रूपमा देखे पनि उसको आत्मा सफा भएको देख्छौँ, तर यिनले त किसान वा फोहोर देख्दा रहेछन्। यो फोहोरी किसान भन्ने शब्द लेख्दा चाहिँ उनको आँखामा हर्क साम्पाङको बिम्ब नाचेको रहेछ के, त्यहाँ प्रतीकको रूपमा चाहिँ ए यो हर्के हवलदार टाइपको मान्छे भन्ने आएको होला भन्ने लाग्छ। उनी त्यसै भन्छन् रे, त्यसै गर्छन्। त्यसकारण यो अहिले किसानहरूले, मजदुरहरूले, सीमान्तकृत वर्गहरूले खुब आलोचना गरिरहेछन्। देश राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको चर्चा भएको छ। किसान वा फोहोरी देख्ने बालेन शाह तपाईँलाई थाहा छ, तपाईँलाई मोजका साथ राजा महाराजा जस्तो मस्त छ खान भोजनको प्रबन्ध गरिदिने, तपाईँको ताउलो वा जाउलो पकाइदिने यिनै किसान हो। यिनै किसानले तरतरी पसिना चुहाएको हुनाले, हिलो बदलोमा बसेर श्रम गरेको हुनाले तपाईँ हाम्रो पेट भरिएको छ, हाम्रो पेटको अग्नि समन भएको छ। खबरदार किसानलाई गाली गर्ने मान्छे, मजदुरलाई खेद्ने मान्छे, सुकुम्बासीको घर तोड्ने मान्छे अनि ठेलामा व्यापार गरिरहेका सानातिना व्यापारीलाई बर्बाद बनाउने यो मान्छेले रामेशको उहिले गीत कपी गरेर गाई त बाँध्यौ ढोङ्ग्रोमा मोही छैन मोही छैन, गरिबाको चमेली गरिदिने कोही छैन भन्ने गाउने नैतिक अधिकार छैन।
जसरी हर्क साम्पाङको कुरा तपाईँले उठाइहाल्नुभयो, हाम्रो केपी शर्मा ओलीजीले चुच्चे नक्सा को जुन प्रकाशित गर्दाखेरि जुन समाचार बनेको थियो, अहिले हर्क साम्पाङजीले काँकडभिट्टाको मेची पुलमा गएर नेपालको झन्डा फहराउँदा पनि यो समाचार पनि बन्न सकेन। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो विडम्बना हो। कर्पोरेट मिडियाहरू, मूलधारका मिडिया भनिनेहरूले राष्ट्रियतालाई महत्त्व दिँदैनन्, उनीहरूले वास्तवमा जनताको संवेदनशीलतालाई कदर गर्दैनन्, उनीहरू विचलित भएका छन् भन्ने कुरोको उदाहरण हो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ भनेको त यो देशको परम देशभक्त हो। म भन्छु भोलिको दिनमा हर्क साम्पाङ र रवि लामिछाने मिलेर जानुपर्छ। अब कुलमान घिसिङलाई रासपामा थपक्क ल्याएर पार्टी सभापति बनाउने इच्छा कसैले गरेको छ भने त्यो दिवा स्वप्न हो। बरु रवि लामी त्यो रासपा भनेको रवि, रवि भनेकै रासपा भनेर अगाडि बढेको छ। त्यसको फाउन्डेसन रविजीले गरेको। रविजीलाई मानव राजनीतिक रूपमा यिनीहरूले अदालतबाट स्वाहा पारे, एकछिनको लागि घातक कल्पना गरौँ, अथवा उहाँलाई फौजदारी केस प्रमाणित गराएर जबरजस्ती रूपमा उहाँको राजनीतिक करियर डामाडोल बनायो भने बरु त्यो पार्टी सम्हाल्न हर्क साम्पाङ आइपुग्छन्। उनको श्रम संस्कृति पार्टी र रासपाको बिचमा कमसेकम चुनावी एकता हुन्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा जाँदा जाँदै जसरी यो जेनजी आन्दोलनमा विदेशी हस्तक्षेप र यहाँ चाहिँ हस्तक्षेप, आन्दोलनमा हस्तक्षेपको कुरा आइरहँदाखेरि टिओबी लेखिएको टी सर्ट लगाएका आन्दोलनकारी जसमा चाहिँ टिबेटियन ओरिजिनल ब्लड लेखिएको थियो, यो बारेमा अहिले उहाँलाई समातेर 5 दिनको म्याद थपेर अनुसन्धान हुँदैछ। यो घुसपेटलाई चाहिँ कसरी लिइरहनु भएको छ?
अब सुरुमा ती टिबेटियन ओरिजिनल ब्लडवाला टिओबीवाला टी सर्ट लगाउने र मामुवाला छाडा शब्द प्रयोग गर्ने, म्युजिक भिडियोमै सही पेस्तोलहरूको सो गर्ने ती मान्छेलाई वास्ता गरिएको थिएन। तर विभिन्न सञ्चार माध्यममा आएपछि पब्लिकले तीव्र दबाब दियो। नेपालमा बसेर नेपाली भूमिलाई फ्री तिब्बत मुभमेन्टको लागि दुरुपयोग गरेर मित्र राष्ट्र चीन विरुद्ध जाने, असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको सिद्धान्त विपरीत जाने हर कोही वास्तवमा देशघाती हुन्। उनीहरूले देशलाई युद्धको परेड ग्राउन्ड बनाउन चाहन्छन्। मित्र राष्ट्र चाइना जो विश्वको सर्वशक्तिमान उदयमान शक्ति राष्ट्र हो, त्यो राष्ट्र विरुद्ध खेलोमेलो गर्ने र दलाई लामाको डक्ट्रिनमा हिँड्नेहरू तिनका चेला चपेटाहरूले नेपाललाई युद्धभूमि बनाउन खोज्दैछन् भन्ने कुरो देखियो। अब हुन त उही मैले अहिले राजीव खत्रीको कुरा गरेँ, तिनले चाहिँ पहिला यो दानी समूह रहेछ, डोनेसन गर्छ, बाइक समूह रहेछ भनेर यस्ता वाहियात कुरा गरे, पछि आफैले थेग्न नसकेर स्ट्याटस डिलिट गरे। अहिले त तिनलाई कारवाही गर्नुपर्छ भनेर फेरि डबल स्ट्यान्डर्ड, छेपारोले भन्दा चाँडो रङ पनि बदलिसके ती खत्री भाइले होइन। उनी वास्तवमा त्यस्तै गर्छन्, पब्लिसिटी स्टन्ट गर्छन्, अटेन्सन सिकर टाइपका मान्छे रहेछन्। पहिला त तेज तरार छन् भन्ठानेको। अब जहाँसम्म मलाई लाग्छ यो फ्री तिब्बतवाला अथवा बारबारा फाउन्डेसनको डोनेसनमा पालिएका जो मान्छेहरू छन् यिनीहरूले गर्ने यही हो। अब क्याबिनेटमै बारबारा फाउन्डेसनका मान्छे छन्, बाहिर तपाईँ किन खोज्नुहुन्छ? उनका संरक्षकहरू त्यहीँ छन्। यो त पब्लिक दबाब खेप्न नसकेर र प्रहरीको आक्रोश, प्रहरीले धन्यवाद चन्द्र कुबेर खापुङ जस्तो एउटा स्पष्ट राष्ट्रवादी दृष्टिकोण भएको प्रोफेसनल आइजी साहबलाई म एकदम सेल्युट गर्छु। उहाँको कार्यकाल छोटो छ, तर उहाँले प्रहरी सङ्गठनको मनोबल गिर्न दिनु भएन र उहाँले हेर्नुहोस् त, उहाँले एक एक अपराधीहरू पक्राउ गर्नुभएको थियो, सबै गृहमन्त्रीको आदेशमा छोडियो भन्ने बित्तिकै जेनजी संविधान, जेनजीको नाउँमा घुसपैठ गरेका नक्कली जेनजी सुदन गुरुङहरू अहिले के भए संविधानभन्दा माथि मन्त्रालय विभागमा गएर आदेश दिने, यो गर्ने ऊ गर्ने, कहीँ न कहीँ बालेन शाह यो जेनजी कथित जेनजीको प्रतिनिधि सुदन र यो टिओबीवालाको आन्द्रा घाँसिएको देखिन्छ र यिनीहरूमाथि वास्तवमा अनुसन्धान हुनुपर्छ। ढिलो या चाँडो सिंहदरबारमा कसरी आग लगाइयो होइन, सार्प सुटरहरू कसरी घुसपैठ भए, कसरी रक्तरञ्जित बनाइयो, असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विरुद्ध हामी बर्खिलापमा गएर चिनतिर ढल्किने पनि होइन, भारततिर कोल्टिने पनि होइन, हामी चिन विरोधी पनि होइन, भारत विरोधी पनि होइन, चिन परस्त पनि होइन, भारत परस्त पनि होइनौँ। परराष्ट्र नीति र पञ्चशीलताको आधारमा सन्तुलित विदेश नीति अप्नाएका छौँ। हामी नेसनल इन्ट्रेस्टलाई स्ट्रेन्थेनिङ हुने गरी हाम्रो फरेन पोलिसीलाई इलाबोरेट गर्छौँ भन्ने मान्यताको विपरीत फ्री तिब्बतको टी सर्ट लगाउने मान्छेहरूले खुलेआम नेतृत्व गरेका रहेछन्। यो दुःखको कुरा हो। यस्तो प्रवृत्तिलाई ढिम्किन पनि दिनु हुँदैन।
अब जाँदा जाँदै अघि नै बिचमा तपाईँले दुर्गा प्रसाईजीको कुरा उठाउनु भएको थियो, उहाँले हिजो पशुपतिमा गएर कसम खाएर यो अब हिन्दू राज्य बनाउँछौँ भन्ने अभिव्यक्तिसहित हिजो धेरै कुराहरू गर्नुभएको छ, यो विषयलाई चाहिँ कसरी लिनु भएको छ?
पहिलो कुरो उहाँ हिन्दू भएको कुरोको व्यावहारिक प्रमाण छैन। एउटा भिडियो सार्वजनिक भएको थियो, त्यो भिडियो अहिले छ कि छैन, मैले डाउनलोड गरेको थिएँ, पछि यो मोबाइल ह्याङ हुनाले त्यो मैले डिलिट गरेँ। एउटा झरीमा उहाँ रोज्नु भएको छ, जिउमा जनै नै छैन, कसरी हिन्दू हुनुहुन्छ उहाँ? वैदिक सनातनी हिन्दू हुन त त्यसको प्रतीकहरू पूजा विधिलाई पनि फलो गर्नुपर्छ। मांसाहारी हुनुहुन्छ, कसरी हिन्दू हुनुहुन्छ उहाँ? एउटा कुरो। दोस्रो कुरो, अब उहाँ दौडेर भारत जानुभयो, उहाँ त्यो मान्छे हो जसले यो देश चलाउन सकिँदैन भने मोदीलाई चाहिँ म लगाइदिउँ भन्ने घातक राष्ट्रघाती अभिव्यक्ति पनि दिनुभएको कुरो सोसियल मिडियामा आएकै छ। आरएसएससँग उहाँको आन्द्रा गाँसिएको छ। नेपालको प्रधानमन्त्रीलाई घृणा गर्नुहुन्छ, तर भारतको प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी भन्नुहुन्छ। कतै उहाँ ग्रेटर हिन्दुस्तानको योजनामा त हुनुहुन्न। हो, उहाँले उठाएका कतिपय कुरा हामीले उठाएका जेन्युन एजेन्डा हो, कुराको आधारमा व्यक्तित्व मूल्याङ्कन हुँदैन। म के भन्छु भने दुर्गा प्रसाई हिन्दुस्तान जानुभयो, भारत जानुभयो, हिजो लुक्न पनि त्यहीँ जानुभएको थियो, दिल्ली जानुभयो, को कोसँग भेट गर्नुभयो, सिधै आउनुभयो, मोदी स्टाइलमा पूजासुजा गर्नुभयो अनि बाहिर आएर वक्तव्यबाजी दिनुभयो। त्यसमा उहाँले के के भन्नुभयो, के के गर्नुभयो, त्यो आफ्नो ठाउँमा कुरा छ होइन। तर एउटा कुरा चाहिँ पक्का म तपाईँलाई के भन्छु भने उहाँलाई राजाले विश्वास गरेको त्यति देखिँदैन। पहिलो कुरो, राजा आफैले कुन्नी किन हो कुनै अहिले पूर्व राजा भनेर उहाँको स्टेटमेन्ट आइरहेछ होइन, यी कुराहरूलाई हामीले ध्यान दिनुपर्छ।
दुर्गा प्रसाईले त्योभन्दा पनि आपत्तिजनक कुरा के छ भने सुशीला कार्कीको क्याबिनेटभित्र विदेशीको चलखेल भएको, सुशीला कार्कीले जेन्जीको एजेन्डालाई घात गरेको, वास्तविक जेन्जीलाई पाखा पारेको, स्पिरिट अनुसार काम गर्न नसकेको, राजीनामा दिनुपर्ने कुरा हामीले उठाएका छौँ। तर सुशीला कार्कीलाई लैङ्गिक विभेद हुने गरी जेन्जीको हजुरआमा उहाँको आमा पुस्तालाई भोलि उहाँ पनि बाँच्नु हो भने त्यो उमेरमा पुग्नु होला, अथवा अहिले घ्याच्याक्क केही एक्सिडेन्टमा पर्नुभयो वा प्यारालाइसिस भयो भने उहाँलाई पनि दिसा पिसाब गर्न अरूले लानु पर्ला, अरूलाई खिसी टिउरी गर्दा त्यस्तो लैङ्गिक हिंसा झल्किने गरी आफ्नै आमा उमेरको मान्छे, उहाँकी आमाको पनि त अवस्था त्यही होला नि त, टोइलेट बाथरुम गर्न अरूले गरिदिनु लैदिनु पर्ने टाइपले, आफै गर्न नसक्ने भन्ने टाइपले उहाँले लैङ्गिक विभेद हुने गरी त्यसरी कुरा गर्न मिल्छ, त्यस्तो शब्द प्रयोग गर्न मिल्छ? त्यसकारण उहाँले शब्दमा लगाम लगाउनुपर्छ, होइन भने उहाँको शब्दको कारण नै उहाँलाई ठुलो समस्या आउन सक्छ।
समय र संवादका लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.